हेलो एभ्रिवान, छेजेलो। फेरि पनि साथीहरू तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। र साथीहरू, म एकदमै रेडी भइसकेँ है। रेडी भएर चाहिँ अब जानु आँटेको, जुन मैले ट्रिपको कुरा गरेको थिएँ है। अब हामी चाहिँ एकछिनमा हिँड्नु आँटेको र बाटोमा तपाईँहरूलाई के कसो हुन्छ म देखाउँदै जान्छु। तर तपाईँहरूलाई मैले जस्तो भनिरहेको छु, नेटवर्क चाहिँ त्यहाँनिर हुँदैन। सो एकैचोटि भ्लग बनाएर चाहिँ, भ्लगिङ गरेर चाहिँ म एकैचोटि जब घर फर्किन्छु, दार्जिलिङ फर्किन्छु, त्यति बेला चाहिँ तपाईँहरूलाई भ्लग म अवश्य नै के कसो गरेँ, कहाँ गएँ, कस्तो ट्रिप थियो भनेर चाहिँ त्यो तपाईँहरूलाई देखाउँछु साथीहरू। तपाईँले हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो ब्यागहरू प्याकिङ भइसक्यो है। यहाँनिर त्यो अब जाडो, एकदमै जाडो हुन्छ भनेर चाहिँ मैले यो यसमा सानो ब्ल्याङ्केट हालेर लागेको छु, किनकि मेरोमा स्लिपिङ ब्याग त छैन है। र यो ब्याग जसमा चाहिँ मेरो डकुमेन्ट्स अनि फोनहरू आउँछ है, फोन र डकुमेन्ट्सहरू आउँछ, त्यो चाहिँ यो हो है। र बाटोमा म भ्लगिङ गर्दै जान्छु साथीहरू, र अपलोड चाहिँ ढिलो हुन्छ र तपाईँले वेट गर्नुपर्छ है साथीहरू। यहाँनिर लगेको छु मैले कस्मेटिकको आइटमहरू है, फेस क्रिम भयो है, बडी लोसन भयो, र यति नै छ मेरो कस्मेटिकको आइटम चाहिँ। साथीहरू, म चाहिँ यहाँनिर गाडी पर्खिरहेको छु। साथीहरू त्यो तलबाट हिँडिसक्यो अरे र आउँदैछ। र मेरो यहाँनिर हेर्नु सक्नुहुन्छ है, कति धेरै लुगा लगाएर हिँडेको छु होइन। अन्त यहाँ कोट पनि बोकेको छु र यहाँनिर चाहिँ मेरो ब्यागहरू, दुईवटा ब्याग छ है। र अब चाहिँ साथीहरू आएपछि हामीहरू चाहिँ बजारमा गएर हल्का फुल्का सपिङ गर्ने होइन, अन्त जाने। ट्रिप चाहिँ कस्तो हुन्छ होला, अब जाडो छ, एकदमै ठन्डा छ है, कस्तो ट्रिप हुने रहेछ हेर्दै जाउँ साथीहरू। हेलो साथीहरू, लु हामीहरू चाहिँ अब चाहिँ माने भन्ज्याङबाट उकालो जाँदैछु। त्यसको फेरि यो उयो नै हुँदैन नि त। ल यहाँ चाहिँ छ मेरो साथी प्रबिना, अनि यहाँ चाहिँ छ विजिता। ज्योति चाहिँ अहिले एकछिन आउँछ। ज्योति देखाएर तिम्रो अब
अब हामी सन्दकपुर लागेको।
टाइट बनाउँदा पनि भएको।
के खोजेको? मेरो स्कार्फ थियो नि त एउटा।
जाडो भयो।
के भयो? जाडो भयो?
अहिले त जाडो हुँदैन।
यो के छ यहाँ?
हामीलाई चाहिँ यहाँ भाइले लाँदैछ है। भाइ अलिकति हेर्देऊ त्यता। हेलो भनिदेऊ मेरो भ्लगमा।
हेलो।
लु अब ज्योति क्लियर देख्छ लु। ज्योति हेलो भन अब चाहिँ।
हजुर, के अरे?
हेलो भन न ल अब।
ए हेलो, हामी चाहिँ लागेको।
हामी चाहिँ लागेको है। हामीहरू चाहिँ फर्स्ट टाइम आएको, एक्सपिरियन्स गर्नु कस्तो के छ। यो चाहिँ अलिकति जङ्गली छ हो, भ्लगमा आउनु मान्दैन हो।
जाडो भयो।
उहाँलाई चाहिँ अलिक इम्पोर्टेन्स बेसी दिनुपर्छ हो, अलिक चेकहरू अलिक कम्ती छ नि त मेरो यहाँ। राम्रै देख्छ हौ यो। छ्या, नरिसिन हौ, बल्ल बल्ल।
टोपी पाइन नि त, उता भयो।
पर्खी पर्खी म खोजिदिन्छु।
छ।
कस्तो ग्लास फाल्छ फेरि?
फालेन मैले मेरो ग्लास चाहिँ। फालेन। छ, दुईटा ल्याइछु कि।
आइसला, क्या मजा आयो।
ज्योति दिदी देखाउँदा कुन चाहिँ रहेछ देखाउँदा। ज्योति दिदी।
उठ्न उठ्न,
यस्तो अप्ठ्यारो हुन्छ कि
अलिकति पार्न त यो।
यी मात्रै
ए अलिक सरू
खिचियो
चिनिँदैन त बहिनी, को हुनुहुन्छ तपाईँ?
ए
विजिता गोले।
ला बहिनी।
ठिकै छ।
अलिकति भिडियो बन्द गरिदिनुहोस् ल।
हामीहरू चाहिँ यहाँनिर टुम्लिन आइपुगे र यसो चिया खाजाहरू खाएर चाहिँ अब चाहिँ उकालो जाने है।
त्यो एसबीको क्याम्प अगाडि मात्रै हो।
के जग्गा अरे यो?
कैयाकटा।
कैयाकटा, कैयाकटा आइपुग्यो हामीहरू चाहिँ यहाँनिर। अफ रोड रहेछ यहाँनिर चाहिँ, बाटो अलिक रफ रहेछ है।
अहिले घाम लागिरहेको।
आज चाहिँ फगी लागेकोले गर्दा चाहिँ राम्रो देखेको छैन।
कहाँ गएको भाइ? भाइ कहाँ गएको?
FM mode.
एकछिन राख्नु, ऊ माथि गर्न।
बाहिर गएको होला। यहाँनिर चाहिँ ग्रास म्याटको घरहरू बनाएको रहेछ। यहाँ चाहिँ काठको सिमेन्टको नभएर चाहिँ यस्तो हुँदो रहेछ। सायद यो तातो हुन्छ होला नि त है।
ए, उयो लाउँछ होला हौ, उयो, यो अगाडिको, अगाडि उयो कि।
लाई। साथीहरू, हामी चाहिँ यहाँनिर होमस्टेमा आइपुगिसक्यौँ है। र यहाँनिर चाहिँ यस्तो रहेछ है। अब यहाँनिर चाहिँ हामी एक दिन एक रात होल्ड गर्ने है, अनि भोलि बिहान नै जाने। डाँडामा भएकोले गर्दा यहाँ चाहिँ चिसो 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 छ। र तपाईँहरूलाई यहाँनिर होटेल कस्तो रहेछ, बस्ने ठाउँ चाहिँ भनेर देखाउँदैछु ल। यहाँनिर चाहिँ काठको नयाँ घर रहेछ है। यहाँनिर चाहिँ यस्तो रुमहरू रहेछ। रुमहरू चाहिँ यस्तो छ। यहाँनिर चाहिँ वासरुम है। यो चाहिँ छ एउटा होम रुम है। हामी चाहिँ उतापट्टिको रुममा बसेको छौँ।
अलिकति एडजस्ट हुन टाइम लाग्छ नि त, हो कि होइन भन त? लाग्दैन टाइम।
मलाई लाग्दैन हौ।
होइन हौ, त्यस्तो एडजस्ट होइन कि, मतलब सुत्दा चाहिँ भनेको नि,
यस्तो भएछ विरोध भएर।
मतलब चिनिरहेकोसँग चाहिँ अब कतिवटा गफहरू मिल्छ नि त भन्ने कुरा गरेको मात्रै हो है।
हामी त देखेर नि समय एसएसजीमा देखेर नि बोल्दैन नि त है।
गफ त के म त गफ गर्दिनँ, मलाई डिस्टर्ब नगर।
देख्नु त देखेको है मलाई पनि।
हामी दुईजना बोल्दैन, अब अलिक भाउ खोज्नेहरू नै थियो नि त हामी।
है।
भाउ खोज्दै
प्रवीणा पनि अलिक भाउ खोज्ने थियो, म पनि अब अलिक।
होइन, भेटिबस्ने कि हामी।
हामीले अब भेटिबस्छ नि त है, बोल्नु चाहिँ अब आँट नआएको,
तर अब कसरी बोल्नु के भन्नु भन्नु।
आँट चाहिँ आएको कि तर चाल केटीहरूको हुन्छ नि अब अलिकति इगो।
हेर, म चाल दिन्थेँ, म चाल दिन्थेँ।
बित्थामा भनेको हो भन्नु पाएँ नि त है।
के चाहिँ खिच्नु खोजेको हौ?
तिमीहरूलाई खिचेको नि।
कस्तो चिसो भयो। ला दिदी केमा बसौ?
ज्योति र उयसको लागि चाहिँ यहाँ विजिताको लागि चाहिँ पहिल्यै रेडी रहेछ यहीँ।
ऊ पर पिरा, ऊ पिरा
राखेको रहेछ।
ऊ यहाँ पनि छ।
तिमीहरू बस्छ भनेर पहिल्यै थाहा भएर चाहिँ ऊ त्यो अल्झाइरहेको रहेछ, मैले नतानेको त्यो बोरा अल्झाइरहेको रहेछ।
अहिले
मलाई कस्तो निन्द्रा लागेन।
साथीहरू कस्तो लागिरहेछ एक्सपिरियन्स बताउ त यहाँ आएर।
एकदमै राम्रो लागिरहेछ।
एकदमै मजा आइरहेछ है।
जाडो चाहिँ जाडो, तर
चिसो छ तर पनि मजा लागिरहेछ।
अलिकति विश्वास पनि लागिरहेको छ।
चिसोमै त मजा छ त है।
विश्वास खै केही त देखेको छैन।
किन विश्वास चाहिँ? लाङ्सा खान्छौ कि चिकन खान्छौ? दुइटा रहेछ तिम्रो पछाडि उयो रहेछ लाङ्सा।
खोइ टाउको टाउकोमा हिँडाइरहेको छ मेजर। के रहेछ फेरि? अबै भगवान्,
खै त्यो लाग्छ छैन। खै के हो त्यो?
यहाँ उयो के हो फेरि यो?
लाङ्सा।
के हो लाङ्छ भनेको चाहिँ?
गोरु।
गोरु। गोरु।
भाक्सा चाहिँ सुँगुर है।
यो त धेरै धेरै हुने खालको पिरा रहेछ छाना।
बिच त तिमीले के भन्छौ भन न हौ।
मलाई निन्द्रा मात्रै लागिरहेको छ। दुई निन्द्रा दुई रात भयो नसुतेको।
के न मात्रै?
खुसीले गर्दा।
खुसी होइन, निन्द्रै नलागेको।
दामी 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 दिदी, कस्तो राम्रो छौ।
राम्रो निकाल्दा चाहिँ
अँ
यहाँ यसरी खिच्नुपर्छ अरे कि भुइँबाट पनि निकाल्नु।
उसलाई हेर, उहीँबाट सिँढी होइन न, हेर्नु भनेको कि म त हेर्दैन है त्यो इलेक्ट्रिसिटी बोर्डको सिँढी चलेको वाक्क भइसक्यो।
अन्त 100 कतिवटा छ, 100 कतिवटा छ डेली वाक्कै लाग्दो।
गनेको
अन्त कति हिँड्नु?
ए अँ वाइफाई अनै राख्नुहोस् है, अरू त यतादेखिको पर्ने रहेछ नि त।
इभिनिङको भ्यू हामी हाम्रो होमस्टेबाट चाहिँ यस्तो देखिँदो रहेछ रातिको है।
ला अब सुरु गरेँ मैले।
मजा त हो, यादगार त हो नि। बिचमा त्यो नाच्नु जाँदैछ हामी पनि त। नाच्नु छिटो न आउन त, हल्लिनु मात्रै त आउन हौ।
नाच्नु त नाच्दिनु
लु बल्ल बल्ल यादगार त साथीहरू हामीहरू यहाँ हाँस्दै छिटो
दिनु तिमीहरूलाई थपडीमा
चौरी गाईको अरे हौ। यो फर्स्ट स्टार्टिङ मेरो ल गीत चाहिँ कुन चाहिँ गीत
चौरी गाईको छुर्पी बोकेर।
खोल्न एकजनाले गीत उहाँ खडे भएको हेर्न, उहाँ फेरि एउटाले गीत गाने यो चौरी गाईको के अरे? चौरी गाईको
चौरी गाईको छुर्पी बोकेर।
एउटा एउटा माला बोकेर।
हातमा ब्रेसलेट गरेर गएकी।
के अरे यो? यो के अरे? ए बिखेको चिनो बोकेर।
गुराँस भेट्यो बिखे।
चौरी गाईको माला लाई।
यो पनि
बिर्खेको चिनो बोकेर भन्दा त्यो चाहिँ नहाल है भ्लगमा।
च्याप्दैन, च्याप्दैन।
साथीहरू हामी चाहिँ यहाँनिर बिखे भन्ने जग्गामा हो कि, अनि हामीले चाहिँ किनेको छ यो चौरी गाईको कसरी फ्रम बिखे। देखाउँदैछु क्या अहिले। सबैजना नन डान्सरको चाहिँ तमासा यहाँनिर
300 रुपियाँ अरे।
सुरु छ।
300 रुपियाँ। 2500 त तर छ नि पुरा।
हामीहरू चाहिँ खाना खाएर है रुममा आइसक्यो र साथीहरू हामीहरू
तर गाडीहरू
ला आमालाई
र
के
गुड नाइट।
रमाइलो गर्दै बात मार्दैछु।
त्यो प्रेसरको हो।
खाइ खाइ खाना
त्यो अस्ति लिक्विड मेट्रोजेल।
आफ्नो आफ्नो फोनमा बिजी यहाँनिर बुढाहरूसँग सबैजना। हामीहरू चाहिँ यहाँनिर बिखे भन्ने होमस्टेमा ए जग्गामा है होमस्टेमा बसेको थियौँ। दाजु तपाईँको होमस्टेको नाम भनिदिनु न यहाँनिर।
गुराँस भ्याली।
गुराँस भ्याली है, यो बिखे है,
गुराँस भ्याली होमस्टे।
बिखे अलिक माथितिर बिखे।
बिखेदेखि अलिक माथि।
हजुर, हाफ किलोमिटर जस्तो।
ए तपाईँको नाम चाहिँ?
मेरो पास्ती।
पास्ती।
हजुर।
ए हेलो भनिदिनु न यो युट्युब च्यानललाई। यहाँ चाहिँ हाम्रो भाइ छ, भाइ यता आऊ त। भाइले चाहिँ अब हामीलाई पुऱ्याउँछ, हेलो भनिदिउ न। अब हामी चाहिँ गएको है सनराइज हेर्नुको लागि है। दिदी त उठ्नु भएको छैन होला है।
हजुर।
ए हिजो चाहिँ हामी यहीँनिर बसेको थियौँ है।
बिकेबाट निस्केको।
हुन्छ, बस्नुहोस् ल।
अब यहाँनिर चाहिँ हाम्रो गाडी रेडी भइरहेछ है। अब हामीहरू चाहिँ निक्लेको साथीहरू, यस्तो चिसो छ भन्नु सक्दैन। अब हाम्रो टुर चाहिँ कस्तो हुनेछ त्यो चाहिँ अब बाटोमा तपाईँहरूलाई अपडेट दिँदै जान्छु है।
दुईजना अगाडि बस्नु अगाडि।
बस। यहाँ है साथीहरू, बाटो चाहिँ यस्तो छ, यस्तोबाट हामी जाँदैछौँ। यस्तो रफ छ, भाइहरूले कुदाएकै हो गाडीहरू है। अरूभन्दा पनि जाँदा भन्दा पनि आउँदाखेरि चाहिँ यस्तो छ। भ्यू त दामी नि, तर के गर्नु बाटो हल्लिएरै राम्रोसँगले भिडियो लिनु पाएन। दामी देखियो एकछिन। हामीहरू चाहिँ यहाँ साङडुप चाहिँ आइपुग्यो है। यहाँ सनराइज हेर्न आएको है, तर हामी चाहिँ हल्का ढिलो भएकोले चाहिँ उयो गर्नु पाइनँ है, सनराइज हेर्नु चाहिँ पाइनँ, हामी हल्का ढिलो भयो। यहाँको चाहिँ यस्तो भ्यू रहेछ साथीहरू, हावा चाहिँ एकदमै जोर लाग्दो रहेछ।
ए जुत्ता डल्लै झारेर।
यहाँनिर चाहिँ होमस्टेहरू। ल ल, thank you ल भाइ।
Thank you भाइ।
सनराइज चाहिँ यहाँनिर है, यहाँ पनि भइरहेको छ होइन।
माथि जानु पायो भने चाहिँ
ए माथि त मर्छ होला चिसोले होस् है।
यहाँबाट चाहिँ माथिबाट हेर्नु कस्तो राम्रो रहेछ है।
खै एकपल्ट साथीहरूलाई पनि देखाइदिउँ न। मजा रहेको छ साथीहरू
एकदम मजा आइरहेछ।
एकदमै है। प्रवीणा
वरसम्म भ्यू बनाएर भिडियो बनाउँदै
हामीहरू चाहिँ यहाँनिर 1 किलोमिटर जस्तो हिँडिसक्यौँ है, र अझै 19 किलोमिटर छ हिँड्नुपर्ने है।
यो खानेकुरा चाहिँ सकिहाल्नु पर्ने रहेछ। खाँदैन दादाहरूले भन्दै थियो नि, हामीले त केही खाँदै हिँडेन है।
अब सक्छ नि त हौ केटाहरूले है।
सक्ने थियो चाहिँ नखाएको नै।
कहाँ हो? औ खिचिन हौ, म त यता यता गर्दै थिएँ, मैले देखिनँ त उयो गरेको त। एडिट गर्छु नि अन्त, लडेको छ भने त कहाँ उयो गर्छु त है। भ्लग बनाउनु पनि डर छ नि हौ यहाँनिर, धम्की त दिन्छ। नेटवर्क पक्रिँदैछ त हौ यहाँनिर अलिअलि।
अँ बिस्किटहरू दिइहाल्यो है कुकुरहरूलाई।
ओ मेसेजहरू आउँदैछ त। सबै त कहाँ दिनु, आफू पनि मर्छ नि हौ, भोलितिर खानु पऱ्यो नि क्या हौ हिँड्दाखेरि।
ए लाग्दैन होला है भोकले, हिँडेकोले थकेकोले।
कहाँ हौ अहिले एकछिन पो लाग्दैन त, अहिले एकछिनमा त ग्यास हुन्छ नि।
Oh my God, चिउकुने त कहाँ रहेछ।
यहाँनिर चाहिँ डल्लै छ, अझै हामीहरू हिँड्नुपर्ने 20 किलोमिटर जस्तै।
को त्यो बाटो के
यसमा हेर्न ब्याक क्यामेरा नै हुँदैन नि त हौ। बाटो चाहिँ यस्तो छ साथीहरू, रफ। र अब जानु पर्दैछ। First time trekking experience.
भर्खरै त 1 किलोमिटर मात्रै हामीले कभर गरेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ कञ्चनजङ्घा चाहिँ यी छेउमा नै देखिरहेछ।
हिँड्नु पर्दैन,
बाटो चाहिँ यस्तो छ, ओह्रालो उकालो तेर्सो। यहाँनिर दुईजना हामीलाई चाहिँ दुईजना बच्चाहरूले चाहिँ पछ्याइरहेछ। कालो र सेतो बिस्किट हामीले अलिकति दिएको, भोकले होला बिचराहरूले, पछाएको पछाएको छ हामीलाई।
उहाँ आउँदो रहेछ नेटवर्क। ट्रिङ ट्रिङ गर्दै बज्यो नि त मेरो अहिले।
अब फालुटमा त एउटा पनि हुँदैन नि।
ए हामीहरू चाहिँ 2 किलोमिटर हिँडिसकेको रहेछौँ फालुटबाट। फालुटको बाटो चाहिँ अब 18 किलोमिटर रहेछ है। अब अझै 18 किलोमिटर छ हामीले कभर गर्नु। र साथीहरू चाहिँ यहाँनिर अगाडि हिँड्दैछ, म चाहिँ हल्का भ्लग बनाउँदै हिँड्दैछु है। यहाँ उकालोमा चाहिँ हामीलाई हल्का साह्रो पर्ने रहेछ, तेर्सो र ओह्रालो चाहिँ सजिलै छ। र हावाको आवाजहरू सुन्दैछ, डेन्जर चाहिँ एकदमै हावा आइरहेछ, जिउ पनि थाम्न नसक्ने। आया भगवान्, ब्ल्याकी र वाइटीले चाहिँ हामीलाई यहाँ गाइड गर्दै ल्याउँदैछ। यहाँनिर चाहिँ हामीहरू एकछिन बिसाएर चाहिँ झालमुरी खाँदैछौँ। यिनीहरूले पनि हामीलाई पछ्याएर चाहिँ एक एक प्याकेट बिस्किट खायो, अब चाहिँ छैन, सक्यो। अब 3 किलोमिटर हामीहरू हिँडिसक्यौँ। यहाँनिर 17 किलोमिटर रह्यो। अब तेर्सो तेर्सो चाहिँ हामीलाई सजिलो परिरहेको छ। साथीभाइहरू पनि एकदमै मच्चिँदै हिँड्दैछ तेर्सोमा चाहिँ। उकालोमा चाहिँ यिनीहरूको पनि पात बन्नुहुन्छ। चौथारा रहेछ है केटी हो। ल साथीहरू, यहाँ हेर्नु न, कञ्चनजङ्घा चाहिँ यहाँ छेउमै देखिरहेछ। हामी चाहिँ अब एकदमै हाइटमा आइपुगेछौँ है, दामी भइरहेको छ। साथीहरू यहाँ हेर्नुहोस् है, कञ्चनजङ्घा चाहिँ यस्तो छेउबाट देखिरहेछ भ्यू चाहिँ, अनि यस्तो छ यहाँनिर।
फालुट नपुगिकन
लु साथीहरू, हामीहरू यहाँनिर चाहिँ फेरि अब चाहिँ 16 किलोमिटर रह्यो, 4 किलोमिटर हामीहरू हिँडिसकेछौँ। रमाइलो भइरहेको छ साथीभाइहरूसँग,
मजा आइरहेको छ है।
मजा नै आइरहेको छ।
लाइफको एक्सपिरियन्स राम्रो हुँदैछ।
लाइफको experience, first and last experience है प्रवीणा?
होइन नि, फर्स्ट फर्स्ट कि लास्ट त होइन नि, आउनुपर्छ।
ए लास्ट चाहिँ होइन, आउनुपर्छ।
फर्स्ट मात्रै हो, लास्ट चाहिँ होइन।
ल ल,
गुराँसको टाइममा हामी
गुराँसको टाइममा चाहिँ ट्रेकिङ नै गर्नु आउने।
ट्रेकिङ नै गर्नु आउने।
ल ल,
हाम्रो दुईजना ऊ फ्रीको गाइड पनि छ।
भगवान्ले नै हाम्रो लागि यहाँ दुईजना गाइडहरूलाई चाहिँ पठाइदिनु भएको छ है।
अचम्म लाग्यो त।
यहाँ चाहिँ हामीले अब हिँड्दा हिँड्दा हल्का गरम भयो नि त है, त्यही भएर चाहिँ टोपी खोलेर चाहिँ अब क्यापहरू लगाएको छु हामीले, र लुगाहरू पनि सक्सहरू पनि खोलेको छु।
गर्दैन।
ज्योतिले नलाएको क्याप,
जाउँ अब।
दाइ यिनीहरूले पनि क्याप लगाएको छ।
कस्तो भारी भयो कि यहाँ। आमामामा।
यहाँ चाहिँ दामी जग्गा, भ्यू पनि दामी है, यस्तो दामी रहेछ यार। कता कता मुभीहरूको सुटिङहरूतिर आएको जस्तो लागेन है, दामी लोकेसन। अब चाहिँ साथीहरू हामीहरू चाहिँ 5 किलोमिटर हिँडिसकेको रहेछौँ। ए अब चाहिँ 15 किलोमिटर मात्रै रह्यो। वा दामी, हेर कस्तो दामी भ्यू, दामी देखेँ, दामी दामी। वा वा,
साथीहरू, यहाँ दुईजना जाँदैछ। अब हामी
यो रुखको चाहिँ हेर्नु न यहाँनिर कस्तो है, अचम्म खालको के देखेको यस्तो। अब यहाँबाट 14 किलोमिटर रह्यो, 6 किलोमिटर हिँडिसक्यो हामीहरू। यहाँनिर बिचमा चाहिँ पोखरी रहेछ, दामी शीतल है। हामी यहाँनिर आइस पो जमेछ भनेको, जग्गा जग्गामा चाहिँ आइस जमेको थियो नि त होइन। फोटो खिच्दैनस् यहाँ? ओ दामी देखिरहेको छ पोखरी। अब चाहिँ 13 किलोमिटर रह्यो फालुटको लागि। हाम्रो ट्रिप चाहिँ जारी छ। यहाँनिर चाहिँ होमस्टेहरू रहेछ है। 13 किलोमिटरको यहाँनिर चाहिँ है। यहाँ त पुरै तार लाग्छ। आर्मी एरिया हो क्या है? है ए हो त है। हामीले 7 किलोमिटर कम्प्लिट गरिसक्यौँ है। र बाटो अप्ठ्यारो भएकोले गर्दा चाहिँ धेरै नै साह्रो पऱ्यो यहाँ। त्यही भएर चाहिँ हामीहरू यहाँनिर रेस्ट गरिरहेछौँ। कस्तो तल उकालो रहेछ। अब चाहिँ एकदमै साह्रो पर्ला जस्तो छ, एकदमै उकालो छ। र एकछिन रेस्ट गरेर चाहिँ अब हामीहरू चाहिँ लाग्ने है। र साथीहरू पनि एकदम थकित भएर चाहिँ सुतिरहेको छ है, ढल्किरहेको छ। उकालो देखेर हरेस।
2-3 किलोमिटर हिँडिसकेछ यो।
अब यहाँ 12 किलोमिटर रह्यो। 8 किलोमिटर हिँडिसक्यो है हामीहरू साथीहरू। अब चाहिँ तेर्सो तेर्सो रहेछ, अलिक सजिलो।
उता हेर्नु, त्यो डढेको जस्तो डाँडाहरू हिँड्ने।
उहाँ चाहिँ दामी रहेछ है बाटो, हेर तेर्सो तेर्सो है, सजिलो रहेछ। अब चाहिँ उकालो अलिक सकेछ।
झन् त्यहाँ कहाँ पुगेको छ?
वा दामी दामी देख्यो।
कहाँ पुगेको छ?
चौरे गाईहरूको चाहिँ यहाँनिर रहेछ है इलाका।
उयो चौरी गाई पनि रहेछ।
ए अँ रहेछ, त्यहाँ के पनि गर्दैन तिनीहरूले हामीलाई।
के भएको छ त्यही के गर्छ?
बाटो चाहिँ यस्तो छ है साथीहरू, यस्तो ओह्रालो चाहिँ छ बाटो। हामी चाहिँ यस्तो खतरनाक खतरनाक उयसमा हिँड्दैछु।
उयो गर्नु, त्यो स्टिक निकाल्न, उयो गऱ्यो भने चाहिँ त्यो निस्किन्छ।
निकालेर बोक आफै। चाहिँ लङ कट साह्रो पऱ्यो चाहिँ यहाँ सर्टकट हिँड्दैछु साथीहरू।
लु, हामी चाहिँ यो सर्टकटको बाटो जाँदैछौँ है साथीहरू। हामीहरू यो बाटो एकदमै अप्ठ्यारो छ है, ओह्रालो एकदम खुट्टा खान्तिने खालको बाटो रहेछ।
ओह्रालो परेर चाहिँ
यो तलतिर चाहिँ चौरे गाईहरू छ।
सर्टकट लिएर चाहिँ हिँड्दैछु।
बाटो चाहिँ यस्तो छ साथीहरू।
बिचरा हाम्रो यहाँ दुईवटा साथीहरू
बिचरा हाम्रो यहाँ दुईजना एकदमै लाँदैछ साथीहरू। एकदमै स्पिड छ।
चाहिँ साथीले मलाई कभर गरेको छ है। उसको पनि अब यहाँनिर बोटिङ गर्ने पनि। हावाको आवाज त सुन्नु हुँदैछ होला साथीहरू, यस्तो डरलाग्दो हामीलाई चाहिँ उडाउला जस्तो भयो। देख्यो मैले भने नि यिनीहरूले उस गर्छ होला है हामीलाई। एकछिन तलबाट रविना यता आउन कहाँको। आमामा 10 किलोमिटर यस्तो रफ रोड हिँड्दाखेरि चाहिँ सास पुरा बढ्यो।
मैले भनेको
अब चाहिँ 10 किलोमिटर रह्यो। ए ओह आमामा, अब यहाँनिर चाहिँ 5 मिनट्सको ब्रेक। ओ हेर्नु त लु, हावा कस्तो डरलाग्दो। हामी चाहिँ उडाउनु आँटे साथीहरू। आम्बो कस्तो डेन्जर हावा। यहाँ चाहिँ फेरि पछि चाहिँ यहाँनिर चौरे गाईहरू छ। ए चौरे गाईहरू छ। बिचरा तिनीहरू त त्यहाँ गएर बसेछ हौ।
ल
हेर
हो नि यस्तोले त अन्त अप्ठ्यारो अप्ठ्यारो बाटो नहिँडेको चाहिँ होइन है हामीहरू चाहिँ है। फर्स्ट टाइम ट्रेकिङ है, यतिको त हिँडेको हो, हाम्रोमा दम भएको हो यतिको त होइन।
हिँडेको होइन हामी
यहाँनिर त किलोमिटर लेखेको छैन, कति किलोमिटर हो कुनै, सायद 9 जस्तो लाग्यो। अब चाहिँ हामीले 9 किलोमिटर हिँड्नुपर्ने हुन्छ। हाई हाई हाई, साथीहरू चाहिँ अगाडि हिँड्दैछ, म चाहिँ भ्लग बनाउँदै पछि पछि।
भाइ यहाँदेखि हामी यो फालुट जान्छ नि, रोड निकै लामै छ नि है।
हजुर, रोडै रोड जानु, फेरि अर्को जग्गा त भुलिन्छ होला नि तपाईँहरू, बाटो त सर्टकट त छ फेरि।
हजुर हजुर,
होइन निकै छ भाइ, अब निकै छ।
हजुर, अब उयो माथि ऊ माथि पुगेपछि त 7 किलोमिटर मात्रै हो।
ए
त्यहाँदेखि चाहिँ तेर्सो छ।
हजुर, त्यहाँदेखि देखिहाल्छ फालुटहरू पारी।
ए
ए ठाडै ठाडो छ यहाँदेखि चाहिँ।
ऊ माथि डाँडा निस्क्यो। हजुर, यो रोडै रोड ऊ माथि छ, टर्निङै टर्निङ छ,
होइन तेर्सो तेर्सो छ कि उकालो उकालो छ?
टर्निङै टर्निङ छ यस्तो यस्तो।
तेर्सो तेर्सो।
हजुर, सर्टकट त छ कि फेरि तपाईँहरू चिन्दैन होला नि।
ए अँ त्यही त भने त।
ए हुन्छ, धन्यवाद।
ल ल thank you. आमा थाकेको आवाज पनि निक्लेन हौ। 8 किलोमिटर आयो, अब चाहिँ हामीहरू 7 किलोमिटर छ जानुपर्ने अझै। हल्का हल्का कचर कचर मात्रै खाएर हिँडेको है। खाजाहरू खानाहरू केही नखाएकोले गर्दा चाहिँ एकदमै उकालो हिँड्नु चाहिँ गाह्रो परिरहेछ हामीलाई, र पनि हामीले हिम्मत हारेको छैनौँ, जाँदैछौँ। आमा ठाडो उकालो नि, यस्तो ठाडो त उकालो हिँड्दैछौँ हामी चाहिँ, एनर्जी नै सकेको जस्तो भयो यो उकालो हिँड्दा चाहिँ, किनभने न खाना न केही है, र पनि हामी हिँडिरहेको छौँ। यस्तो ठाडो उकालो चाहिँ हिँडिरहेछ। आमामाम ल 7 किलोमिटर यो, अब 7 किलोमिटर चाहिँ रह्यो। बाटोले गर्दा यहाँ भारी र बाटोले गर्दा आवाज पनि निक्लेको छैन है। बल्ल यहाँनिर चाहिँ सबरग्राम आइपुगेँ। अब फालुट चाहिँ यहाँबाट चाहिँ 7 किलोमिटर रहेछ, अनि मोले भन्ने जग्गा चाहिँ 1 किलोमिटर, रिम्बिक पनि रहेछ 45 किलोमिटर। हाम्रो डेस्टिनेसन चाहिँ अब 7 किलोमिटर छ साथीहरू, अलमोस्ट कभर भइसकेको छ। यहाँनिर मोले भन्दा अलिकति अगाडि चाहिँ यहाँनिर चाहिँ होमस्टे नै रहेछ, ऊ पर पर चाहिँ टेन्टहरू लगाएको रहेछ है। यहाँ चाहिँ आइपुगिसक्यो। अब हामी अब फटाफट हिँड्नुपर्छ तेर्सोमा चाहिँ। यहाँनिर चाहिँ जङ्गल चढ्दैछ, हामीलाई चाहिँ पछि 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 छोडिँदैछ। साथीहरू चाहिँ यहाँ अगाडि छ, हावाले गर्दै डरलाग्दो हुने रहेछ। साथीहरू अब चाहिँ 4 किलोमिटर मात्रै छ है फालुट आउनु चाहिँ। आया आमामा स्याँ भइसक्यो। हामीहरू चाहिँ यहाँनिर है फालुटमा चाहिँ यहाँको होमस्टेमा चाहिँ बसेको छौँ है। एकदमै राम्रो लाग्यो यहाँनिर चाहिँ, सिम्पल होइन। यहाँनिर यस्तो छ बेडरुमहरू चाहिँ होइन। खास चाहिँ हामीलाई चाहिँ यहाँनिर बेडरुम प्रोभाइड गरेको थियो, तर हामी चाहिँ एकै जग्गा सुत्नु हुने कारणले चाहिँ हामी चाहिँ यहाँ एउटै बेड सेयरिङमा सुत्दैछौँ।
एकछिन पानी खान्छु कि अन्त जान्छु।
नजानु म सिट त छ नि यो ड्यामडुम।
फेरि हार्ट ब्रेक हुँदैन होला नि त, यसलाई मात्रै हुन्छ होला नि त है।
ढाडमा राख्नुपर्छ कि?
सक्सेसफुल।
चाहिँ एकदमै खुसी लागिरहेको छ किनकि हामीहरूले चाहिँ 21 किलोमिटर है कभर गरेर आएको छौँ है। त्यो पनि सबैजना यहाँनिर चाहिँ हामीहरू के भन्छ नानीको आमाहरू होइन
नभन्नु।
है, नानीको आमाहरू। लु तिमीहरूले पनि भन न हौ एक्सपिरियन्सहरू तिमीहरूलाई कस्तो लाग्यो है, त्यत्रो रफ बाटोहरू है, उकालो ओह्रालो, हामीहरू त्यस्तो मजाले हिँडेर चाहिँ यहाँनिर आइपुग्यौँ है।
मजा आयो, हिँडेकै हो नि है हामी।
एकदमै दामी, एकदमै मजा आयो, एकदमै लाइफको एकदमै फर्स्ट एक्सपिरियन्स हो हाम्रो यो है।
फर्स्ट एक्सपिरियन्स चाहिँ है।
हामी कति 9 घन्टामा चाहिँ हामीले 21 किलोमिटर हिँड्यौँ, तर अब पिच रोड भए चाहिँ अब अलिकति सजिलै हुन्थ्यो होला, तर एकदमै उकालो ओह्रालो एकदम रोडै रोड आयौँ।
फेरि हामीले चाहिँ सर्टकटहरू लिन नि त है, सर्टकटहरू लिएनौँ, सर्टकट लिएको भए चाहिँ छिटो नै हुन्थ्यो अरे है। र पनि बाई रोड पनि अरूहरूलाई चाहिँ कति घन्टा लाग्छ अरे, लाग्छ नि है बिहान उनीहरू
7 बजी आइपुग्छ भनेको होइन?
बेलुका 7 बजी आइपुग्छ, 12 घन्टा लाग्छ अरे अरूलाई चाहिँ।
बेलुकाको 7-12 घन्टा लाग्छ अरे। त्यही भएर चाहिँ हामी चाहिँ आफूले गर्व प्राउड फिल गरिरहेको छु है।
गर्व, प्राउड फिल गरिरहेको छु हामीले चाहिँ 9 घन्टामा नै मिसन चाहिँ सक्सेस गऱ्यौँ है।
एकदमै प्राउड फिल। दुईजना चाहिँ नबोलेको हेर्नु लाटीहरू।
हामीले
हामीले यस्तो यस्तो गर न अलिकति यसरी यसरी यता यता फर्क न क्यामेरापट्टि।
भयो त, बोल भयो त नि त।
लु
दुईजना चाहिँ बोल्दा पनि छोप्ला।
अन्त होइन,
तिमीहरूको पनि एक्सपिरियन्स सेयर गर्नु नि त।
भने त
एकदम मजा आयो।
के भने सुनेन
लु हाम्रो
मजा आयो,
भन्नु।
विचिता साथीलाई कस्तो लाग्यो त एक्सपिरियन्स बताइदियो।
मजा आयो, हिँडेकै हो अरे है हामी,
मजा खालि आयो।
फेरि पनि हामी नेक्स्ट ट्रिप आउने, नेक्स्ट ट्रिप
हिँडेकै हो। नेक्स्ट टाइम अप्रिलमा
आउने आउने फेरि
आउने है,
गुराँस फुलेको बेलामा,
पनि गुराँस फुलेको बेला फेरि पनि आउने
गुराँस फुलेको बेलामा होइन।
हजुर
आउनु।
हजुर, सुनिता, हामीलाई पनि आफ्नो एक्सपिरियन्स सेयर गर्नु दिनुभएकोमा thank you so much. यो जिन्दगीको एकदमै दामी रमाइलो
पलहरू थियो,
एक्सपिरियन्स थियो है।
एक्सपिरियन्स थियो, किनभने हामी एकदम सनराइज हेर्ने हाम्रो एकदमै इच्छा थियो।
हामीहरू चारजना मात्रै आए तापनि है हामीलाई चाहिँ एकदमै है इन्जोय
मजा आयो,
मजा आयो, इन्जोय गऱ्यौँ।
गऱ्यौँ है हामीले।
फेरि पनि आउनु पाऊँ भन्ने चाहना छ।
लौ त साथीहरू, यति भन्दै आजको मेरो यो भ्लग म यहाँ एन्ड गर्दैछु। लाइक कमेन्ट subscribe गर्नु नभुल्नु होला।
Bye bye.
Bye bye, take care everyone.
Bye.
ल thank you भन्नु साथी।